हुन गाह्रो भयो।
बिस्तारै।
के गर्नु बुढी, हाम्रो भाग्यमा यस्तो छ। बाटो नै डेन्जर छ, कसरी पुग्नु हो ससुराली घर। माइत आइपुग्यो, कोही छैन होइन। अर्को वर्ष चाहिँ जसरी भए पनि बाइक स्कुटी किन्नुपर्छ हो।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज उना तामाङ युट्युब च्यानलमा। अनि हामी चाहिँ बिच बाटोमा आएर बसिरहेको छौँ, किनभने चाहिँ साथीहरू यस्तो पानी पर्यो होइन, हामी चाहिँ माइत जाँदैछु कि, अनि पानी पर्यो बिच बाटोमा आइपुग्दा, त्यही भएर छाता पुऱ्याउँदै यहाँ लिएर आउँदै हुनुहुन्छ तल आमाले चाहिँ, आमाले हो कि बुवाले हो आउँदै हुनुहुन्छ। अनि हामी कुरिरहेको। मेरो छोरी चाहिँ सामान पनि यस्तो छ, यसरी पछाडि पनि बोक्नु परिरहेछ, के थाहा कसरी पुगिन्छ।
लास्टै थाक्छ हो, कसरी पुग्छ, गाह्रो पो हुन्छ।
अनि पुग्नुपर्ने चाहिँ ठ्याक्कै त्यहाँ हो, ठ्याक्कै यहाँ पुग्नुपर्ने हो। नजिक देखे पनि कति टाढा छ कि यो उकालोदेखि कति धेरै, 1.5 घन्टा उकालो चढ्नुपर्छ।
1.5 घन्टाको बाटो।
बहिनीहरू नै लिन आउनुहुन्थ्यो, अब पाहुनाहरू हुन्छ माथि पनि दसैँको बेला भ्याउँदैन। अब पोहोर आउँछ चाहिँ आउँछ भनेको छ, अब तलतिरसम्म आउँछ कि आउँदैन त्यो थाहा भएन। जाँदैछौँ हामी चाहिँ टक्क। यसपालि चाहिँ डोकोमा बोकेन है हामीले सामानहरू, मलाई डोकोमा बोक्न अप्ठ्यारो लागेर एउटा यसरी बोकेको सजिलो हुँदो रहेछ है। यहाँ कुम्लो पार्यो, त्यो त्यहाँ माथि त्यो टक्क राख्यो, हिँड्यो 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 हिँड्यो। डोकोमा चाहिँ डोकोको नि भारी, यस सामानको नि भारी हुँदाखेरि त।
हेलो गाइस गर्नु, कहाँ जाने सानो, कहाँ जाने सानो, कहाँ जाने भन्नु?
मामा घर भन्नु छोरी।
मामा घर। कहाँ जाने रे? ल आमा आइपुग्नु भयो है। छाता काथो दोब्रेम धोलन धोलन काथो दोब्रेम काथो पनि जान्छ सजिलो त हेर्यौँ कि। ल आमाले छाता र यो सानो बोक्ने आऊ भुइँ भुइँ गर्छु हस्।
सानो बाबाको
बाबाले भुइँ
त्यसरी उसलाई पनि बोक्यो भने मात्र सजिलो हुन्थ्यो, हातमा छाता एउटा हातमा छाता एउटा हातमा उ गर्यो भने त लास्टै पो गाह्रो हुन्छ।
बाबासँग बा पुची।
हाँस्दो रहेछ।
उसको ज्याकेट भएन, ज्याकेट तल तान्नु पर्ने, फुकाल्नु पर्दैन, ज्याकेट माथि पोका भयो अगाडिपट्टिलाई कुपट्टि।
ज्याकेट तान्नु फुकाले मलाई ज्याकेट ल मलाई बिस्तारै।
बाबाले भुभुइ गर्छ अब छोरीलाई, टाइट ट्याममा बाँध्ने है फेरि, यस्तो त भर हुँदैन।
आमा जानु भइसक्यो। बाटो यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ होइन।
नजाउँ भने पनि दसैँको बेला, नजाउँ भने नि दसैँको बेला साथीहरू चाडबाड वर्षको एकचोटि आउने दसैँ, बाटो भने खत्तम छ खत्तम। अनि फेरि नजिक त नजिकै हो कि, 1 घन्टाको मात्र बाटो हो, 1-1.5 घन्टाको उकालो जानुपर्ने है। नजिकै बाटोमा पनि घर आएर फेरि माइत नजाउँ भएन, त्यही भएर जाँदैछु। यसपालि कोसेली त कोसेली नै हो साथीहरू, डोकोमा बोकेन है, हामीले चेन्ज गरे। कति अप्ठ्यारो हुन्छ कि डोकोमा चाहिँ, यत्रो भाङ्रामा बोको अनि अप्ठ्यारो।
त्यही भएर यस्तै सजिलो होइन। मैले त फर्स्ट टाइम बोकेको होला है यसरी है छोरीलाई त। सानो लड्दैन क्या ओए, यो चाहिँ
बाँधेको ठाउँमा पनि हेर्ने है ट्याम ट्याममा, बाँधेको ठाउँमा पनि।
लड्दैन हो कहाँ। ऊ चाहिँ डराएर आएको हेर न कस्तो। अब ससुराली जाँदाखेरि रमाइलो त रमाइलो हो, अलिकति यो बर्खाको टाइममा चाहिँ बाटोहरू यस्तो हुँदा लास्टै गाह्रो हुन्छ क्या। बाटो नै डेन्जर छ, कसरी पुग्नु हो ससुराली घर। उता माथितिर के, यता त खासै छैन, यो त भिरको बाटो मात्र हो होइन। अनि माथितिर चाहिँ लास्टै डेन्जर छ। सानो म समाउँछु क्या, बाबाले समाउँछु। मेरो छोरी ढुक्क भएर बस न मेरो सानो। सानो कहाँ जाने भन्नु त? कहाँ? मामा घर। कहाँ हो रे मामा भन्नुहोस्?
मामा घर, बाबा घर होइन हो, बाबा घर छिटा हो। अब अर्को वर्ष चाहिँ जसरी भए पनि बाइक स्कुटी किन्नुपर्छ हो। अर्को वर्ष जसरी भए पनि बाइक र स्कुटी किन्ने हो। तर रमाइलो त यसरी नै रमाइलो हो ससुराली घर जान होइन। तर अलिकति गाह्रो त गाह्रो पनि रमाइलो पनि एकदम डेन्जर के, डेन्जर बाटो डेन्जर छ। अब बाइक स्कुटी किनेर कुन के गर्नु, बाइकहरू गएन भने त खतम हुन्छ नि त। यस्तो बाटै छैन अनि कसरी जानु होइन। अनि सो होइन यस्तो डेन्जर भिड छ। मेरो छोरी नै डरायो तल देखेर, समाउँदो रहेछ है यसले त है। हेर न कसरी समाएको, डराएर हेर न, यस्तो भिरमा डराएर कसरी समाएको मलाई बिचरा है। के हुँदैन कि सानो मेरो छोरीले तल भिरतिर हेरिरहेको छ। अब माथिबाट बहिनीहरू आउनुहुन्छ अरे, कहाँसम्म आउनुहुन्छ। छाता कुसी अगाडिको क्यामेराबाट भिडियो गर्नु पर्यो। अब त पानी पर्यो साथीहरू, के गर्नु, बिजोग भयो बाटो भने यस्तो डेन्जर, यस्तो डेन्जर। गाउँ तल छ, यहाँ आइपुगिसक्यो हामी। ल हेलो गाइज गर्नु, पक पक मुना गाह्रो भयो। यता हेर तालु। हेलो गाइज रे देखाउनु,
हेलो गाइज,
पानी परेर बिजोग भयो है। सक्छ बोक्न मोबाइल पनि।
मलाई सन्चो पनि छैन साथीहरू,
ओइ बाटो हेर न,
झन् बिस्तारै है बिस्तारै। त्यही माथि पानी पर्यो, मेरो छोरी चाहिँ भिज्छ भनेर
कसरी जाने
बिस्तारै। मेरो यस्तो चप्पल छ यार, चप्पल चिप्लिन्छ कि भन्ने डर मलाई।
त्यो मोबाइल नबोक तिमी।
के हुन्न, मलाई अनुभव छ हिँड्ने।
ओइ अनुभव त छ कि भए पनि। वेट अपुइ बिस्तारै है।
अब
वेट
ऊ हुन थालिसक्यो यहाँ,
के भयो
सन्चै भएन भने के हुन्छ के हुन्छ साथीहरू। म त मिनट सेकेन्ड सेकेन्डमा मुड अफ हुन्छ मेरो।
यता देखो, दुवैजना। ल के गर्नु बुढी, हाम्रो भाग्यमा यस्तो छ।
ओहो जुत्ता झऱ्यो छोरीको, फेरि हाँस्यो गएर न।
खोइ चप्पल जुत्ता दे। ल त
के भन्नु आँट्यो। घर आएदेखि त यसपालिको दसैँ मलाई दसैँ लागेन साथीहरू। मासु खानालाई आहा फिटिक्कै मन लाग्ने, केही रुचिन केही रुचिन, सन्चो नहुने के। एक घन्टा जति फ्रेस हुन्छु, केही नभएको जस्तो हुन्छ। त्यसपछिदेखि के हुन्छ के हुन्छ, मोटो यस्तो छ बाटो त, मुटु दुख्ने, रिङ्गडा चल्ने, वाक वाक लाग्ने, ए के भन्छ, पुरै बिग्रिसक्यो क्या मेरो त ग्यास।
बाटो
अनि औषधहरू पनि खान छोड्यो, अझ ल्याएको पनि छ घरमा पनि है, खाने भने यत्रो भिटामिनहरू ल्याएको मैले त नखाएको साथीहरू। अब एकचोटि फेरि राम्रोसँग माथि गएर छिट्टै गएर चेकअप गर्ने भनेर, किनभने मैले आएदेखि खानै खाएको छैन, टाइम खानै नरुचेर त्यही जे पाइ त्यही जे पाइ त्यही अलिअलि खाएर बाँचिरहेको छु। अनि त्यही भएर नै होला सायद शरीर धेरै कमजोर भएर रिङ्गडा झ्याप झ्याप चलिन्छ, कस्तो डर लाग्छ क्या मलाई। त्यही भएर छिट्टै फर्किने भनेर सोचिरहेको छु।
के भयो के भयो? ओइ आमा फर्सी देखाइदिउँ न। बाफ्रे कसको यो?
आमा ओइ कत्रो ठुलो रहेछ त। किन
कुहिन्छ
हैट, यो ठुलो भइसक्यो, कसरी कुहिन्छ? सानो के भयो?
बल्ल रोड
मेरो सानोले के खाँदैछ?
नाटो खोइ के चबाउँदैछ।
न्याम न्याम खाँदैछ। सिँगान पुछौँ न, खै खै खै। ल अरूको हातमा पुछौँ न, अरूको हातमा पुछ्दा के हुँदैन क्या? अनि छोरीको सिँगान पुछ्दा के हुन्छ? होइन सानो?
रोड हेर्नु नि, रोड यस्तो बिचको मेरो गाडी आउँछ जस्तो रोड।
गाडी हिँड्ने बाटो होइन नि त यो त, मान्छे हिँड्ने बाटो
गाडी हिँड्ने नै बाटो हो नि, बस मात्र नहिँडेर यस्तो भएको
हो र। ल हामी चाहिँ पुग्यो। अब घर कता छ हो? यता है, उयो माथि हो। अलिकति सेतो सेतो देखिरहेको छ, सेतो सेतो देखिरहेको छ। पहिला त पिङ खेल्थ्यो, अहिले त पिङै छैन त, किन हो यस्तो?
पहिला पिङ थियो र यहाँ
है मुना?
तिमीलाई थाहा छैन? कहाँनिर फर्सीहरू त
खै ओ फर्सीहरू त यता पनि रहेछ। यसपालि चाहिँ पिङ खेल्न नपाउने भयो, यहीँनिर थियो,
कहाँनिर थियो? खत्तम भयो। यसपालि त तल घरमा नि छैन है,
छैन नि।
मेला नपर्दाखेरि त कहीँ पनि थिएन लगाउनु।
मे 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 यता पनि छ मे एउटा,
यहाँतिर त फर्सी काँक्रोहरू बेचिरहेको छ हाम्रो तल त।
हाम्रो पनि छ नि। अनि
अब नै जाने, आऊ नै जाने हो। नो भनेर छोरी
सानो यता हेर्नु त, न न गर्नु
न भन्नु त।
ल न न। मेरो जुत्ता हेर्नु न यस्तो भयो आमा। मेरो लुगा पनि हेर्नु न, सेतो लुगा यस्तो भयो क्या, छैन नि सबभन्दा। ऊ जुत्ता हेर्नु न खै। अब पुगे। टिभी पनि रहेछ यता त।
हामी चाहिँ घर आइपुग्यौँ, तर यस्तो तालचाल आएको रहेछ घरमा चाहिँ।
ए ताल्छ हो,
मम्मी चाहिँ आमाले चाहिँ उताबाट बाटोबाट आउँछ भनेर उता ठुलो मम्मीकोमा कुरेर बस्नुभएछ। जहिले आउँदाखेरि ठुलो मम्मीकोमा पसेर आउँथ्यौँ, आज चाहिँ बाटो अप्ठ्यारो भएको भएर रोडै रोड आउने भनेर आएको। त्यतिखेर रोडै रोडै त हो कि त्यहाँ मान्छेहरू टन्नै छ अरे कि त्यहाँ काँक्रो बेचिरहेको। मलाई हामीलाई लाज लागेर यता माथिबाट सिधै चढेर आएको। आहा कस्तो राम्रो देखेको हौ, वाउ। हेर्नु न सुनसान।
माइत आइपुग्यो, कोही छैन होइन, बिजोक भयो बुढीको। हेलो गाइज, के छ के छ सानो, ठिक छ?
दसैँमा तालचो खै फोन गर्नु पर्यो
कसलाई
मम्सलाई।
यहीँबाट चढ्दैौ न अनि।
मम्सलाई फोन गर्ने ल छोरी।
कसलाई मम खोइ सानो?
मम खोइ
मम खोइ?
के हो लुगा चेन्ज
मम गयो, सुनसान नै छ, कोही छैन।